कसम खाऊ अनि मात्रै बोल्ने।
मन्दिरभित्र लैजाउँ।
जो मर्छ त्यही मर्छ, लु ठिकै छ।
एकछिन अफ गर्नु ल।
दर्शकवृन्द नमस्ते, म बिरु पापो लिम्बू तपाईँमाझ पुनः हामी आएका छौँ। हामीले उठिरहेको केस हो झापाको मेची नगरपालिका वार्ड नम्बर 5मा घटेको घटना, जहाँ कि 60 वर्षीय हेमबहादुर सार्की र 45 वर्षीय लीला सार्की बीच 78 साल असार 14 गते उहाँहरू बीच मनमुटाव हुँदो रहेछ र लीला सार्की आफ्नो सम्पत्ति धनमाल सहित चाहिँ घरमा मैले कमाएको ट्र्याक्टरमा लाएर ल्याएँ भनेर उहाँले अघिल्लो अन्तबाट हामीलाई आफ्नो कुरा राख्नुभएको छ। र अब हामीले श्रीमान र श्रीमतीलाई एकै ठाउँ राखेर उहाँहरूको चित्त माझामाझ गर्ने कुराकानी गरिरहेका छौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ। दर्शकहरूलाई आफ्नो कुरा भनिदिनु न पुनः फेरि तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
मेरो हेमबहादुर सार्की हो।
आज हामीले तपाईँको श्रीमतीसँग भेटघाट गराइदिएका छौँ होइन?
हेमबहादुर सार्की। हजुर हजुर,
यसरी भेटघाट हुन्छ जस्तो लागेको थियो?
हुँदैन, भएको पनि थिएन,
तपाईँले सम्झिनु भएको थियो?
सम्झेको पनि थिएन। यो आउँदा आउँदा आउँदै कोही रड निकाल्ने अनि मुढा निकाल्ने, म यहाँ बस्दाखेरि मार्न खोज्ने, भेट हुनै नदिने यो साली र सालीको छोरो दुईजनाले मलाई मार्नलाई यिनीहरूले चाहिरहेको ठाउँ ठाउँमै मलाई
यो घरमा चाहिँ तपाईँलाई अट्र्याक्ट गर्नुहुन्थ्यो?
अट्र्याक्ट गर्थ्यो। यहाँबाट त्यहाँबाट टेक्न पनि दिँदैन थिएँ, जानुपर्छ सिधै बाटो जान्थेँ। यिनीहरूले यो जब मेरो बुढी लुटेर ल्याएपछि घरबाट सबै लुटे, 12 लाख रुपियाँ पनि लुटे, घरबाट धान चामल कुखुरा ओथाएर बसेको कुखुरा पनि हुन दिएनन्। भकारीमा हेरी हेरी छापा मारेर सियोधरी पनि नछोडेर सबै लुटेर ल्याएको हो। सत्य कुरा समाजले पनि देखेको छ, भएको कुरा देखाइदिने हो। त्यो पैसा ल्याएर यहाँ टेम्पो पनि किने, जग्गा धनी पूर्जा राखेर टेम्पो पनि राखे हो।
दुईजना मात्रै बोल्न पाउँछ, दुईजना मात्रै बोल्न पाउँछ।
सबै कुरा सबै कुरा यो मियाको हो।
रमेश बोल्न पाउँदैन।
यो मियालाई यसरी बाले, अनि यो मियाले
ए रमेश रमेश बोल्न पाउँदैन। रमेश रमेश रमेश
यही हो, यही हो चोर,
नबोल भन्दैछु।
रमेश
यो हो चोर। अनि
एकछिन
होइन होइन होइन, केही गर्न पाउनु एकछिन एकछिन क्यामेरा
एकछिन अफ गर्नु ल, प्लिज प्लिज एकछिन अफ गर्नु ल।
एकछिन एकछिन, होइन अहिले कुरा गरौँ न त।
होइन, मन्दिरमा कसम खुवाउनुपर्छ कि
थोरै थोरै
एकछिन
मन्दिरमा जाउँ कसम खाऊ अनि मात्रै बोल्ने।
यो मन्दिरभित्र लैजाउँ।
जो मर्छ त्यही मर्छ, लु ठिकै छ।
होइन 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 होइन, एकछिन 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 एकछिन
लुटेर ल्यायो भन्दैछु,
मन्दिरमा गएर कसम खानुपर्छ। मन्दिरमा जो मर्छ त्यही।
उहाँ
हामीले ल्याएको छ भने हामी मर्छौँ, उसले ल्याएको छ भने
ल
होइन होइन, एकछिन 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 एकछिन
एकछिन
जाने, मन्दिरमा जाने, मन्दिरमा अब चाहिँ मन्दिरमा जाने,
अनमा राख।
थोरै थोरै
मन्दिरमा जाने, अब मन्दिरमा
भयो भयो भयो
एकछिन ल।
जहिले तैँले आएर
होइन भयो।
उहाँलाई पीडित परेको छ, पीडा परेको छ होइन?
तपाईँले लुटेको
उहाँले पीडा परेको छ कि छैन?
सत्य कुरा लुटेको होइन कि लुटेको
तपाईँले सोचे अनुसार उहाँलाई पीडा परेको छ नि होइन? बोल्नेको तरिका के हो त यो?
अनि यो लुटेर त यिनीहरूले
बोल्नेको तरिका के हो त?
यसो यसो राम्रो मुखले बोल्नु न, राम्रो मुखले बोल्नु।
होइन होइन, एकछिन एकछिन एकछिन
होइन, राम्रो मुखले बोल्दैछु,
मेरो छोरा पनि
सही कुरा बोल्नु, सही कुरा बोल्नुपर्छ नि त सर।
भाइ एकछिन नबोल न, उसले बोल्नुपर्छ एकछिन।
अब चाहिँ नि अब मन्दिरमा कसम खाने, मन्दिरमा कसम खाने, मन्दिरमा कसम खाने।
नबोल्नु न, लुटेको नबोल्नु। एकछिन एकछिन, एकछिन।
सही कुरा बोलेको
निकालेर अटो किनेको भनेर
मान्छे भएर मान्छेको ठाउँमा बोल्नुपर्छ नि त सर।
तपाईँहरूले पनि बोल्न पाउनुहुन्छ नि त, यिनीहरूले सही बोले कि बोलेन भनेर, उसले सही बोले कि बोलेन भनेर।
यो बोल्दा बोल्दै नि मेरो दिमाग तात्छ सर, यो भएको कुरा बोल्दाखेरि मात्रै उहाँले
एकछिन एकछिन, तपाईँले राखिदिनु आफ्नो कुरा राखिदिनु ल।
एकछिन ल सर,
होइन, मन्दिरमा कसम खाने कुरा सुरा राख्ने होइन कि अब मन्दिरभित्र जो मर्छ त्यही मर्छ, लु
ल एकछिन एकछिन, होइन तपाईँहरूको कुरा
एकछिन उहाँलाई मन्दिर लिएर जाउँ, मन्दिर लिएर जाउँ न, मन्दिर मूर्तिमा लगेर कसम खुवाउनुपर्छ अनि हो रहेछ भन्छु म।
ठिकै छ। जसले गल्ती गर्छ त्यही मर्छ, जसले गल्ती गर्छ त्यही मर्छ, लु ठिकै छ।
उहाँलाई भोलि मन्दिरमा लाने,
यसो गरौँ न, यसो गरौँ न,
लु मन्दिरमा जसले गल्ती गर्छ त्यही मर्छ, लु ठिकै छ।
मन्दिरमा लाने। सही कुरा हो भनेदेखि अनि हामी
क्यान्सल यसो गरौँ न, क्यान्सल गरौँ कि क्यान्सलै गर्ने हो कि?
उहाँलाई लगेर मन्दिरभित्र हाल्ने, मन्दिरभित्र हाल्ने।
मन्दिरभित्र छिराउने, मन्दिरभित्र छिराउने। जहिले तैँले एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, एक एक वर्ष भइसक्यो नि त फेरि,
मेरो छोराले तिमीहरूलाई ल्याएको रहेछ भने सही कुरा,
एकछिन नबोल्नु, एकछिन भाइ, एकछिन
एक एक वर्ष भइसक्यो मन्दिरमा छिर्ने, मन्दिरमा।
भाइ
सही कुरा बोल्नुपर्छ त सर।
सही नै बोल्छु न, सही
अघि सर, मैले अघि उहाँ के भनेको थिएँ, उहाँको बोली कस्तो छ त? उहाँलाई पीडा परेको छ नि त, पीडा परेको मान्छेले सही परेको तरिकाले बोल्नुपर्छ त हौ। पीडा परेको मान्छेले त मलाई पीडा परेको छ भनेर सही कुरा बोल्नुपर्छ। यो बोल्ने तरिका हो।
अब चाहिँ मन्दिर जाने, अब गल्ती गरे कि मन्दिर जाने?
दिमाग तातिने कुरा पहिले सुरु मन्दिरमा लगेर
अब
गरेको छैन,
मेरो यति लाख रुपियाँ पैसा थियो भने उसले कसम खानुपर्छ,
गरेको छैन।
कसम खानुपर्छ, कसम खानुपर्छ।
आरोप लगाउँछ, अनि ल्याउने मान्छे पनि ल्याउनु पर्छ।
अब जनतालाई भनेर काम छैन, कसमै खाने।
नभए यो इन्टरभ्यू नलिनु, अहिले उहाँ लानुपर्छ मन्दिर।
हो, त्यो गर्नु दाजु, त्यो गर्नु, सबुत चाहियो नि त हामीलाई। 12 लाख लगेर अटो निकाल्यो भने सबुत चाहियो, अनि तपाईँले गर्नु पाउँछ।
नभए
सबुत देखा सबुत देखा,
यो गाउँ समाजमा सोध्नु नि,
हातपात गर्नु हुँदैन भाइ।
सबुत देखा,
सबुत हुनु पर्यो नि त। 12 लाख
12 लाख रुपियाँ उसले हालेपछि कुनै घरमा आएर शरण पनि मागेर बस्ने, अन्त्य गरेर बस्छ होला नि त। 12 लाख रुपियाँ ल्याएको
सबुत देखा, 12 लाख ल्याएको सबुत देखा ओइ,
12 लाख रुपियाँ पैसा ल्याएको
सबुत देखा,
तपाईँहरूले मन्दिर जाउँ न, मन्दिर
सबुत देखा।
मन्दिर
मन्दिर।
बन्द गर्नु, बन्द गर्नु, राम्रो कुरो बन्द गर्नु, बन्द गर्नु।